हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट हजुरहरू के कस्तो हुनुहुन्छ?
गन्दा तपाईँहरूको त पाउनुभयो बिहा बिहे
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने बिलिभ गरेको छु। र सदा झैँ आज पनि मैले एउटा भिडियो लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्ने आशा गरेको छु।
मायाको ज्वरोहरू
र मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले पनि हेरेर हजुरहरूले कस कसले मलाई कमेन्ट गर्नुभएको छ, मैले पनि फलो ब्याक दिनेछु, सब्सक्राइब गर्नेछु भन्दै आज मैले चाहिँ यो भिडियोहरू तपाईँहरू सामु ल्याइरहेको छु है त।
कोठा गर्दैछको चाहन्छु है। देख्न हौ एकछिन। के लौ जानु
आज हाम्रो स्पेसल यता
मैले नाति
फुपूहरू हुनुहुन्छ फुपू, अनि यता बज्यूको चाहिँ हाम्रो भिडियो मैले ल्याइरहेको छु।
नातिहरू रुँदैन। ओढाइदिउँ यसै गर्मी पनि अब त मुख छोप्छ अनि त्यहाँदेखि हिँडिन्छ।
अब जे जस्तो भए पनि हजुरहरूले
मुख छोप्नु मान्दैन, गर्मी त
हेरिदिनु होला अनि कस्तो हुन्छ त्यसपछि मलाई पनि सल्लाह सुझाव दिनुहोला।
म त राति सुत्दाखेरि मुख छोप्दिनँ,
म पनि बिस्तारै बिस्तारै बानी हुने कोसिस गर्दैछु। मलाई अब त्यस्तो धेरै राम्रो त बनाउन आउँदैन, तर पनि मैले मेरो रहर अनि त्यसपछिलाई चाहिँ कुनै पनि कुराहरू रहर छ भने त्यो चिज गरेरै देखाउनुपर्छ अरे।
म पनि गर्मी पनि हुन्छ। उहिलेको मुख छोप्नु त अलिकति पर्छ।
सो मैले पनि मेरो इच्छालाई नमारिकन जे जस्तो हुन्छ त्यस्तो चाहिँ मैले यो भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। हजुरहरू सामु हेरिदिनु होला। पक्कै पनि हजुरहरूले सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ। के खानु भएको दुईजना फुपू र बज्यूले?
ठिकै छ, अहिले खाँदैछ।
ए म के सबै कुरो खाएँ।
सेन्तेरेम?
सेन्टेरेम
सेन्तेरेम भनेको के हो?
कुन त के हो?
आराखा हिङमावा ऐला, ऐला पनि हिङमा पनि आराखा पनि सेन्टेरेम पनि चारवटा
अनि तिमी नै भन्दैछौ त सेन्थेरेम। अनि तिमीले भन्दैछौ त।
सेन्तेरेम त्यो के भन्छ अरे, खाँदाखेरि नखाँदाखेरि चाहिँ के भन्छ अरे तपाईँहरूको दिनै अन्धकार हुन्छ होला नि।
हो त नि।
सेन्तेरेम अलिकति चुस्सा खान पाएपछि चाहिँ उज्यालो।
अलिक अलिक अथवा
अन्त
किन होला सेन्तेरेममा पानी मिसाउने? फुपू चाहिँ गीत गाउनु अनि त्यसपछि बजू चाहिँ नाच्नु न।
ल ल
म गीत गाउनु आउँदैन र यता धुवा आउँदैछ, भाग्नु पर्यो।
फुपूको चाहिँ कहाँ छ सेन्तेरेम?
नि जहाँ राखेको त्यहीँ छ त्यो उसमा।
हो,
खानुहोस् है भनेर ल्याइदिएको त नखानु हुने।
पहिलो प्याक तान्दाखेरि
पर्सादेखि लिनु आउनु आँटेको थिएँ, त्यो नखुर्क्याइ भएको छैन। त्यो एकैछिन एकैछिन बसेको बेलामा फोहोर भइरहन्छ।
हाम्रो बज्यूको चाहिँ ढाड दुख्छ नि, अनि त्यही भएर यसरी बस्नुहुन्छ, ढाड थेगाएर बस्नुहुन्छ।
पानी आउँछ क्यारे। नभए हुँदैन त, अनि के गर्नु, क्या गर्नु र,
मेरो कम्मर ढाड त हो त्यस्तै गरी सोझाउनु पर्छ।
क्या गर्नु क्या गर्नु खोइ।
खै त कति खानु भएको छ सेन्तेरेम?
ए
ए अलिकति होइन, टुच्च पारेर।
त्यसै यो नखाइ त हुँदै हुँदैन।
हुँदै हुँदैन होइन, बरु भात चाहिँदैन है हाम्रो बज्यूलाई।
हो नि।
सेन्तेरेम चाहिँ अनिवार्य।
अनिवार्य अलिअलि चाहिँ सानो म हुँदाखेरि पनि खालि यस्तै नै दिनुहुन्थ्यो।
हाम्रो बज्यू औषधि खाइरहनु भएको छ, प्रेसरको, ग्यास्ट्रिकको, मुटुको। सेन्तेरेम नभई हुँदैन, के गर्नु होइन।
एक यस्तो यत्रो बटुको थियो हाम्रो आमाले, खालि एक बटुको चाहिँ जाँड खुवाइराख्नुहुन्थ्यो अरे, दुधले नपुग्ने अरे।
है
सबैभन्दा कान्छो म जन्मेपछि त आङ्कै सुकेको अरे आमाको।
ए आमाको। ए
अनि के गर्नु त अब, बानी बाबाखैदेखि किन्दैछ त होइन।
I love you सेन्तेरेम सेन्तेरेम सेन्तेरेम।
भोलि भोलि र त।
शनिबारको लागि होला कि भन्छु, खोइ पाठा त।
तातो थियो।
न त मेरै छ, ताराले किनिदिएको छ।
कहाँदेखि कान्छी ल्याऊ बज्यैलाई? कसकोदेखि?
त्यही तपाईँले लिएकै ठाउँबाट।
ए
किन होला सेन्तेरेममा पानी मिसाउने, त्यही सेन्तेरेमले गर्दाखेरि घरै रिसाउने।
होइन, कसरी दियो त? कसरी दियो?
ल्याउनु।
हस्,
तपाईँको गिलास त्यहाँ त्यहाँनिर अर्को गिलास।
त्यही त अलि घर कान्छी।
I love you सेन्तेरेम सेन्तेरेम। पहिलो प्याक तान्दाखेरि मुखै रसाउने, दोस्रो प्याक तान्दाखेरि घर कुरै बिग्रिने।
कान्छी
I love you सेन्तेरेम सेन्तेरेम।
धन्यवाद धन्यवाद।
I love you सेन्तेरेम सेन्तेरेम।
हाम्रो पनि म त यत्रो भइरहेको छ।
फुपू कस्तो छ रक्सी, मिठो छ?
ठिकै छ।
ठिकै छ, ठिकै ठिकै, साह्रै मिठो छैन,
अनि
कसरी दियो?
100 रुपियाँ बोतल ल्याइदिएको।
मलाई पनि 100 रुपियाँ भन्नु।
100 रुपियाँ बोतल।
कोदोको अरे निक्लाउनु, कोदोको भन्दै थियो।
कोदोको भन्थ्यो। अब यो सेन्तेरेम रक्सी खाएन भने चाहिँ हात खुट्टा लाग्दैन अरे। यो खाएपछि चाहिँ तपाईँहरूको के हुन्छ अरे?
कुन त?
जिउ दुखेको सन्चो हुन्छ अरे। तपाईँले भन्नुभएको होइन जिउ दुखेको सन्चो हुन्छ भनेर।
अलिक दुखेको थाहा पाइँदैन।
सहनु सकिन्छ होइन त?
सहनु सकिन्छ।
सहन सकिन्छ?
लाएर खानु चाहिँ।
आमामामा,
अह, म त नखाने अब है। यति भएको छ है तपाईँको रक्सी हेर्नु।
ल ल,
भनेपछि कुरा त खतरा। तपाईँहरूलाई बरु भात चाहिँदैन नि?
भात त म त नखाइ सक्दिनँ।
होइन, भात चाहिँदैन, बरु भात नभए हुन्छ, यो रक्सी चाहिँ हुनै पर्यो।
त्यो अलिअलि चुबुर चुबुर खानु। अब भात त फेरि यो मात्रै भन्दा चर्को पाक्छ भात खाइएन भने।
है,
नुन तागतिलो
यो रक्सी खायो भने चाहिँ के के कस्तो कस्तो हुन्छ अरे फुपू भन्नु त? ज्यान दुखेको अनि के हुन्छ अरे?
अनि अलिकति दुखेको थाहा पाइँदैन, अलिक सहनु सकिन्छ।
ए, निन्द्रा पनि आउँछ?
आउँछ।
अनि बोल्न पनि धेरै मन पर्दो होला 2 ग्लास 3 ग्लास खाएपछि।
अह, म त बोली नै आउँदैन। कुङ्कुरी कुङ्ग्रिनु मन लाग्छ, सुत्नु मन लाग्छ।
है।
सुँगुर करायो जस्तो के कराउँछ? सुँगुरहरू पनि मरेरै सकिँदैछ अब।
के
सुँगुरहरू
ए फेरि मऱ्यो?
होइन, अस्ति मरेकोहरू अनि अर्को पनि त मर्दैछ अरे।
ए
अनि बन्द सुँगुरको मासु नखानु अरे।
त्यही भनेको हाम्रो कान्छाले त अस्तिदेखि ल्यायो हो नि त।
यहाँ त छैन सुँगुरहरू नि।
छैन त नि, बटियामा दिएको छ। अब पाखल पुखुल लान्छ अनि बिमारी भएको त मान्छेलाई पनि त अब असर गर्छ नि त हजुर।
अब त्यो चाहिँ के खानु भएको बजु? बजु बजु, त्यो सेन्तेरेम खाएपछि त्यो चाहिँ के हो?
यो औषधि हो,
औषधि? यहाँ पोका पारेर लाउने औषधि होइन?
यो औषधि हो।
आमामामा, यो पातलो लुगा मच्छरले सजिलो हुने रहेछ। मच्छरहरूले टोकेर मारिसक्यो। आज त नुहाएको,
ए, नुहायो भने जात जान्छ अरे त फुपू।
बिगार्नुभयो
गए पनि जाओस् भनेर नुहाएँ। स्मृति डल्ली चाहिँ सुतेको सुतेकै मेरो ढाडमा दे भनेको त के को के हुँदैछ त्यो आजभोलि?
के हो?
स्मृति के सुतेको सुतेकै गर्छ,
ए कुन त?
बिहान पनि छिटो उठ्दैन, अब बेलुका यताउति खानापिना पकाउँछ।
मौसमै त्यस्तो छ नि त आजकल भरि।
खोइ कुन त के साह्रो, म त दिनमा सुतेँ भने राति फेरि निन्द्रै लाग्दैन।
म त दिउँसो चाहिँ निद्रा लाग्दैन।
दिउँसो।
त्यतिकै साह्रै नै हुन्छ र यसो।